नमस्कार, म एलिजा लामिछाने। टाइमलाइन तराईको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। परनिर्भरता नेपालको विकास र समृद्धिको यात्राको सबैभन्दा ठूलो तगारो हो। हरेक वस्तुका लागि विदेशमा उत्पादित वस्तुमा भर पर्दा रेमिट्यान्सले भित्राएको रकममा अझ बढी थप गरेर रकम बाहिरिने क्रम तीव्र छ। परनिर्भरता अन्त्यका लागि सरकारले अब ठोस कदम नचाली नहुने अवस्था उत्पन्न भएको छ। हुन त पछिल्लो समय किसानहरूले धेरै वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउने आँट गरेका छन् र सरकारको भरथेक सहयोग पनि नरहेको होइन, तर अब यतिले मात्र पुग्ने अवस्था छैन। कुखुराको मासुमा मुलुक आत्मनिर्भरतर्फ केन्द्रित बन्दै गर्दा कुखुरा पालक किसानहरू यो पेसाबाट नै पलायन हुने अवस्था आइपुगेको छ। कुखुराको मासुमा कायम हुन नसकेको मूल्यको एकरूपता, सिण्डिकेट र विचौलियाको बिगबिगीका कारण कुखुरा पालक किसानहरू निराश बन्दै गर्दा सरकारी उदासीनता अर्को कारक बन्न थालेको छ। एक रिपोर्ट।
दैनिक उपभोग्य वस्तु दाल, चामल, नुन, बेसार लगायत प्राय अधिकांश वस्तु भारतबाटै आयात गरेर चलेको देशमा जसोतसो जनताले आफ्नै बलबुतोमा कुखुराको मासुमा आत्मनिर्भर बनाउनेतर्फ सक्रिय छन्। तर किसानहरूको यो प्रयास सरकारी उदासीनताका कारण सङ्कटमा पर्न थालेको छ। आफूले तयार गरेको कुखुराको उचित मूल्य नपाउँदा तराईका कुखुरा पालक किसानहरू मर्कामा पर्न थालेका छन्। कुखुराको मासुमा राज्यलाई आत्मनिर्भर बनाउन ठूलो योगदान पुर्याएका सर्लाही लगायत तराईका किसान आफू भने परनिर्भर बन्न पुगेका छन्। वैदेशिक रोजगारीमा जानुभन्दा स्वदेशमै केही गर्नुपर्छ भन्ने सामाजिक अगुवाहरूको सुगारटानबाट प्रेरित भई कुखुरा पालन व्यवसायमा लागेका यहाँका युवाहरू यतिखेर ऋणमा चुर्लुम्म डुबेका छन्। उत्पादनको मुख्य सिजनमा कुखुराको मूल्य निरन्तर ओह्रालो लाग्दा कुखुरा पालक किसान समस्यामा परेका हुन्। अहिले डिलरहरूले तोकेको मूल्य 125मा कुखुरा बेच्ने हो भने दाना र चल्ला किन्न खर्च भएको पैसा समेत नउठ्ने किसान प्रभाकर कोइराला बताउनुहुन्छ।
अहिलेको अवस्थामा नाजुक छ किसानको अवस्था। किनभनेदेखि अलिकति कुखुराको चल्लाको रेट जस्तै अहिले हामी 100 रुपियाँ गोटा चल्ला किनिरहेको छौँ। 100 रुपियाँ किनेको चल्ला अहिले 125-30 रुपियाँ किलो मासु बेच्नु परिरहेको छ कुखुरा। यो चल्लाको र चाहिँ चल्ला किने खरिद गरेको र चाहिँ कुखुरा बेचेको बिचको डिफ्रेन्ट चाहिँ धेरै कम हो। त्यसले गर्दाखेरि घाटाकै अवस्था छ अहिले। यो दोषी चाहिँ खास गरी केन्द्रबाटै हो। जस्तै कुखुराको रेट कायम गर्छ नेपालभरिको काठमाडौँले। आज काठमाडौँमा 20 रुपियाँ झऱ्यो भनेपछि यहाँ सर्लक्क 20 रुपियाँ झरिहाल्छ। काठमाडौँमा 20 रुपियाँ चढ्यो भने 20 रुपियाँ चढिहाल्छ फेरि। भनेपछि अलिकति माथिबाटै चाहिँ यो गरिरहेको छ।
कुखुरा आफैले किनिदिने प्रतिबद्धताका साथ चल्ला र दाना बेचेका डिलरवालाहरूको सिन्डिकेटका कारण सर्लाहीका किसानहरूले यतिखेर कुखुरा बेच्न सकेका छैनन्। तयार भएको कुखुरा डिलरहरूले उठाउन छाडेपछि सर्लाहीका केही किसानले भने आफैले बजारमा मासु काटेर बेच्न थालेका छन्। उनीहरूले जिउँदो कुखुरा प्रति किलो 150 रुपैयाँ र काटेको मासु प्रति किलो 200 रुपैयाँले बेच्न सुरु गरेको बताएका छन्। नियामक निकायको मौनताको कारण उचित मूल्य निर्धारण हुन नसक्दा किसान मर्कामा परेका हुन्। पोल्ट्री व्यवसायमा देखिएको अस्थिर बजार मूल्यले किसानलाई यो व्यवसायले उँभो न उँधोको बनाएको अर्का किसान नवीन पोखरेलको भनाइ छ। हजारौं युवालाई रोजगारी दिएको यो व्यवसायलाई सुदृढ गर्न सरकारले किसानलाई प्राविधिक सहयोग र अनुदानको व्यवस्था गर्नुपर्ने किसान नवीन पोखरेल बताउनुहुन्छ।
सबैभन्दा ठुलो अब पहल त राज्य पक्षबाटै हुनुपर्यो, किनभने आज तपाईँको अन्य विविध क्षेत्रमा चाहिँ राज्य चाहिँ देश चाहिँ आत्मनिर्भर नभएको अवस्थामा पनि कुखुरामा आत्मनिर्भर छ, बाहिरबाट कुखुरा ल्याइरहनु पर्ने आवश्यकता छैन। त यसरी आत्मनिर्भर बनाउनका लागि त धेरै किसानहरू यसमा संलग्न भएका छन् नि त, धेरैले रोजीरोटी प्राप्त गरेका छन्, धेरै मानिस चाहिँ विदेशी भूमिमा काम गर्नबाट चाहिँ रोकिएका छन्, यही चाहिँ व्यवसाय गरौँ न भनेर चाहिँ सुरुवात गरेका छन्। त आज अन्य चाहिँ व्यवसायको दाँजोमा पनि यो व्यवसायमा चाहिँ धेरै मान्छे रोजगार भएको देखिन्छ, तर राज्यले धेरै मान्छे रोजगार भएको यो व्यवसायको लागि कुनै किसिमको पहल नगरेको, कुनै किसिमको चाहिँ अब त्यही अनुदानको व्यवस्था गरिदिने होइन, डक्टर चाहिँ जिल्लामा एउटा चाहिँ यही कुखुरासँग सम्बन्धित नै चाहिँ विशेषज्ञ चाहिँ नियुक्ति गरिदिने होइन, दर्ता भएका चाहिँ राज्यलाई कर बुझाएर चाहिँ सञ्चालन भएका चाहिँ यस्ता फर्महरूमा चाहिँ समय समयमा चाहिँ त्यस्ता डक्टरहरूलाई चाहिँ भिजिट गराउने कार्यक्रमहरू बनाइदिने होइन।
कस्तो किसिमको पहल गर्नु पर्यो राज्यले?
जनताले त्यस्ता डक्टरहरूसँग जो यो पालनमा चाहिँ संलग्न भएका छन् उनीहरूले त्यस्ता डक्टरहरूसँग चाहिँ सजिलैसँग भेट्न सक्ने, उनीहरूको पहुँच पुग्न सक्ने व्यवस्था मिलाइदिने, त्यस्तो भयो भने चाहिँ धेरै सहज हुन्छ।
बजार मूल्य निर्धारण गर्नेतर्फ सम्बन्धित निकायले ध्यान नदिएका कारण किसान र दाना चल्ला व्यवसायी समेत मारमा परेको सर्लाहीको लालबन्दीमा दाना चल्ला तथा मासुको व्यवसाय गर्दै आउनुभएका बालकृष्ण कार्की बताउनुहुन्छ।
बजार व्यवस्थापन नहुनु, अब बजार मूल्य निर्धारण गर्ने निकाय नहुनु, त्यही हो।
मूल्य निर्धारण नहुँदा तपाईँहरूलाई यसबाट घाटा छ अथवा नाफा के छ, के कस्तो?
टमाटोल छ नि, अब एक ठाउँमा त्यहाँ अब अर्को ठाउँमा एउटा पसलमा यसरी दियो भन्छ, कति मान्छेहरू आउँछन् बलुवासमा 260 रुपियाँले मासु दियो भनेर भन्छ। बलुवासमा 260 दिएपछि यहाँनिर 260ले हामीले बेच्दा त घाटा पर्छ, किनभने उताबाट आउने कुखुरा यताबाट आउने कुखुरामा बिचमा पैसा तिर्दै ल्याउनुपर्छ। अब ठेकदारले चाहिँ पैसा उठाएको हुन्छ, त्यसलाई दिनु पऱ्यो, फोहोर व्यवस्थापनलाई पैसा दिनु छ होइन। सबैतिर गर्दाखेरि हामीलाई त्यसरी उहाँको रेटमा हामीले बेच्दाखेरि अलिकति घाटै हुन्छ।
एउटै जिल्लाभित्र पनि त्यो दुई थरी रेट हुन्छ।
धेरै छ, धेरै। जसलाई जुन हिसाबमा बेच्छ उसले आफ्नै आफ्नै रफ्तारमा चलेको छ। कसैले यसरी बेचौँ भनेर कोही आएको पनि छैन। मेरो पसलमा मेरै रेट छ,
जस्तै कुखुराको मूल्य चाहिँ कस्तो छ सर्लाही जिल्लाभरि एकरूपता छ अथवा के छ?
एकरूपता छैन।
जिउँदो कुखुराको
जिउँदो कुखुराको पनि एकरूपता छैन। अब मैले 150-60ले किसान कुखुरा उठाएको छ, अरूले मैले अहिले बाहिरबाट ल्याउनु पऱ्यो भने 130ले मलाई चाहिँ कुखुरा दिइरहेको छ, उठाउन आइज भन्छ। मैले अब आफ्नो किसानको छोडेर अन्त उठाउने कुरो भएन, दाना तला आफूले दिएको छ, आफ्नो किसान मार्ने कुरो त भएन नि, भएको थियो।
दाना चल्लाको मूल्य सम्बन्धित उद्योगीले तोक्ने भए पनि उत्पादित कुखुराको मूल्य विचौलियाले तोक्ने भएका कारण सर्लाहीका सयौं किसान यो व्यवसायबाट विस्थापित भएका छन्। सरकारले नै उचित मूल्य तोकिदिनुपर्ने किसानहरू बताउँछन्।
इराक जस्तो ठाउँमा बस्न गाह्रै हुन्छ, सबैलाई थाहा भएकै कुरा हो। ज्यान जोखिमै मोलेर गइयो। यो व्यवसायबाट सन्तुष्टि भइदिए यदि गइँदैन थियो कि त्यतिखेर पनि, अहिले पनि सन्तुष्टि छैन, फेरि पनि हिँड्न सक्ने मानसिकता चाहिँ छ है। फेरि मेरो यसबाट भएन अब भनेदेखि अहिले पनि हिँड्ने मानसिकता छ मेरो। किनभने राज्यतर्फबाट तपाईँको चाहिँ धेरै कुराहरूको कमी कमजोरीहरू छ क्या यसमा।
कुखुरा
जस्तै मूल्य निर्धारण, दाना महँगो छ। अब चल्ला तपाईँको अहिले हालेको चल्ला मैले 90 रुपियाँ गोटा हालेको चल्ला यो होइन, अब 140 रुपियाँ किलो छ। म तपाईँलाई चाहिँ क्यालकुलेसनै गरेर देखाइदिन्छु है, त्यसमा कति रुपियाँ किलो पर्ने रहेछ पर केजी, म तपाईँलाई चाहिँ सबै क्यालकुलेसन गरेर अहिले भर्खर म देखाइदिन सक्छु होइन।
यसरी मूल्य चाहिँ यहाँहरूले सही मूल्य नपाइरहेको भनिरहनु भएको छ। बजारमा ग्राहकले मासुको चाहिँ 300 रुपियाँ केजीमा अहिले पनि खरिद गरिरहेका छन्।
अब बिचकाले खाइरहेछन्, कटिङ पोइन्टहरूमा तपाईँको चाहिँ पैसा बढी लिइरहेछ। अब के गर्ने, हामीले 140मा अहिले आजको मितिमा पनि मैले 140मा उता तल साथीको कुखुरा त्यो 140मा आज उठाएँ। अब त्यो त चाहिँ राज्य पक्षबाट केही त हुनु पऱ्यो नि त, परेन? पऱ्यो नि।
सरकार भाषणमा मात्र नभई साँच्चै युवालाई स्वदेशमै केही गरी खाने वातावरण बनाउन चाहन्छ भने आयातित मासुलाई प्रतिस्थापन गर्ने तर्खरमा पुगेको नेपालको कुखुरा पालन व्यवसाय बचाउन ध्यान दिनै पर्ने देखिन्छ।
जनतालाई विकास पनि चाहिएको छ, तर आफ्नो सम्पत्ति मिचेर होइन। अरू जोसुकैको सम्पत्ति मिचिए पनि आफ्नो भने नमिचियोस् भन्ने भावना प्रबल बन्दा विकास निर्माणका धेरै कार्यहरूमा गतिरोध आइलागेको छ। यस्तै अवस्था आएको छ पथलैया बीरगञ्ज 6 लेनको सडकमा पनि। सडक विस्तारका लागि केही व्यक्तिहरूले आफ्नो संरचना आफै भत्काए पनि केहीले भने भत्काउन मानेनन् र दिएनन् पनि। केहीले आफूहरूले आफ्नो घर भत्काउँदा नसक्ने बताएपछि व्यापारिक मार्ग विस्तार योजना कार्यालयले अब आफ्नै लगानीमा संरचनाहरू भत्काउने भएको छ, जसको कारण धेरै अघिदेखि अवरुद्ध सडक विस्तारको काम अघि बढ्ने सम्भावना देखिएको छ। यो रिपोर्ट।
बारा जितपुरका केही स्थानीयले सडकको 25 मिटर भित्रका संरचना नहटाइदिँदा अवरुद्ध भएको पथलैया वीरगञ्ज 6 लेन सडकको निर्माणले अब भने गति लिने भएको छ। केही व्यक्तिले आफ्ना संरचना भत्काइसके पनि बाँकी रहेका विवादित संरचनाहरू योजना आफैले भत्काइदिने सहमति भए अनुसार छठ पर्व सकिएसँगै निर्माणको कामले गति लिने अवस्था देखिएको छ। जितपुर सीमरा उपमहानगरपालिका सहित भएको छलफलमा केही व्यक्तिहरूले आफूहरू आफ्नो घर भत्काउन नसक्ने बताएपछि व्यापारिक मार्ग विस्तार योजना कार्यालय पथलैया आफ्नै लगानीमा जितपुरको घर टहरा भत्काउने भएको योजनाका प्रवक्ता इन्जिनियर सौम्या आनन्दले बताउनुभयो।
जितपुरको केसमा जुन तपाईँले भन्नुभयो त्यहाँको कन्ट्र्याक्टर होइन, त्यो त एकदमै ट्रु नै हो होइन। त्यहाँ त्यो निर्माण व्यवसायीले काममा एकदम ढिलासुस्ती नै गरेको हो। तर जितपुर अब यो एउटा सेटलमेन्ट एरिया भएको हिसाबले त्यसमा हामीले भत्काउन साथै हामीले 1-1.5 महिनामै त्यहाँ साइट क्लियर गरेर ड्रेनहरूको काम चाहिँ सुरु गराउँछौँ। त्यो चाहिँ प्रतिबद्धता हामीले त्यो निर्माण व्यवसायबाट पनि लिइसकेका छौँ। अब जितपुरको जनताहरूको सहयोग मात्रै हो हामीले खोजेको। पहिलेको अवस्था हेर्दाखेरि त्यहाँको पब्लिकहरूले मुआवजा नदिएसम्म हामीले तोड्दै नतोड्ने स्थिति थियो होइन। तर पछि पछि धेरै पटक अन्तर्क्रिया कार्यक्रम र मौखिक समझदारी गरे पश्चात अहिले सबै कन्भिन्स भएर आफै पनि कति तोडिसक्नु भएको छ र नतोड्नु भएकोहरूले पनि तोड्ने प्रोसेसमै हुनुहुन्छ अहिले।
पथलैया वीरगञ्ज औद्योगिक करिडोरमा पथलैयादेखि वीरगञ्ज सुक्खा बन्दरगाहसम्म सरकारले 2073 असार 29 गतेदेखि निर्माण थालेको थियो। निर्माण थालेदेखिकै योजनाले संरचना हटाउन पटक पटक गरेको अनुरोध जितपुरका स्थानीयहरूले अवज्ञा गर्दै आएका थिए। हाल योजना कार्यालय पथलैयाले सडकमा पर्ने घर टहराको लागत सङ्कलन गरेर राखेपछि यहाँका स्थानीयहरू संरचना हटाउन तयार भएका हुन्। बारा जिल्लाकै मुख्य व्यापारिक नगरीको रूपमा रहेको जितपुर क्षेत्रको कामलाई तीव्र गतिमा अगाडि बढाउने सोच योजना कार्यालयको रहेको छ। यस क्षेत्रको सडक निर्माण गर्ने जिम्मा पाएका कम्पनीको काम गर्ने शैली सन्तोषजनक नरहेको भए पनि घना बस्ती तथा व्यापारिक नगरी जितपुर क्षेत्रको कामलाई लगभग 2 महिनाभित्र सम्पन्न गर्ने इन्जिनियर आनन्दको भनाइ छ। योजना अन्तर्गत पथलैया वीरगञ्ज व्यापारिक मार्गको मध्य बिन्दुमा रहेको जितपुर बाहेक पथलैया, सीमरा लगायतका बजार क्षेत्रमा स्थानीयले विकासको काममा सरकारलाई सहयोग गर्नुपर्छ भन्दै आफै आफ्नो संरचना हटाएका थिए। योजनालाई काम गर्ने वातावरण बनेकाले यी क्षेत्रका कामहरू धेरै नै अगाडि बढिसकेका छन्। 2075 पुस 28 गतेभित्रसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने योजनाको काम जितपुर बजार विवादका कारणले प्रभावित बनेको थियो।
टाइमलाइन तराईको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ टाइमलाइन तराईको बाँकी प्रसङ्गमा। मध्य तराईको केन्द्रमा रहेको बाराको सीमरा अहिले सबैको रोजाइको क्षेत्र बन्दै गएको छ। राष्ट्रिय गौरवका धेरै आयोजनाहरूको निर्माण कार्यले मात्र नभई सुविधा, सुरक्षित र मिश्रित समाजको कारण पनि सिमराप्रति धेरैको आकर्षण बढेको हो। आर्थिक नगरी वीरगञ्जको सामिप्यता, काठमाडौँलाई तराईसँग जोड्ने द्रुत मार्गको निर्माण र अन्तर्राष्ट्रिय विमानस्थलको कारण पनि सिमराप्रति सबै मानिसहरू लोभिन थालेको अवस्था देखिएको छ। त्यसमाथि रक्सोल अम्लेखगञ्ज इन्धन पाइपलाइन निर्माणाधीन सेच जस्ता विकास निर्माणको पक्षले पनि सिमराको रूप फेरिदो छ। धेरै अर्थमा विकासको नमुना नगरी बन्ने दौडमा रहेको सिमराप्रति आम मानिसको ध्यान लोभिनु स्वाभाविक मानिएको छ। एक रिपोर्ट।
मध्य तराईको केन्द्रमा रहेको सीमरा लगायत आसपासका क्षेत्र प्रदेशकै मुख्य रोजाइमा पर्न थालेको छ। सुरक्षित र मिश्रित समाजको बसोबास रहेको यस क्षेत्रमा राष्ट्रिय गौरवका आयोजना परियोजनाहरूको निर्माणका कामले गति लिन थालेपछि यो क्षेत्र धेरैको रोजाइमा पर्न थालेको हो। आर्थिक नगरी वीरगञ्ज र राजधानीको नजिक रहेको यो क्षेत्रलाई निर्माणाधीन काठमाडौँ बारा द्रुत मार्गले केही वर्षभित्रै झनै नजिक बनाउने भएको छ। निर्माण सुरु गरेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा निर्माणाधीन 6 लेन सडक झन्डै 65% काम सम्पन्न गरेको रक्सौल अम्लेखगञ्ज इन्धन पाइपलाइन र सिमराको औराहामा निर्माणाधीन सेज जस्ता पूर्वाधार विकासका योजना यसै क्षेत्रमा परेको हुँदा पनि सिमरा क्षेत्रलाई धेरैले रोजेको नेपाली काङ्ग्रेसका पूर्व सांसद डाक्टर शोभाकर पराजुलीले बताए।
मूल रूपमा मानव सभ्यताको इतिहासदेखि नै अर्थात् प्राग ऐतिहासिक कालदेखि नै दुनियाँमा जुन जुन ठाउँहरू अत्यधिक विकसित र आकर्षणको केन्द्र बनेका छन्, त्यसको सबैभन्दा मूल कारणमा चाहिँ मानवतावाद र मिश्रित मानवहरूको बसोबास नै हो। जस्तै सबैभन्दा पछिल्लो पटक जन्मिएको देश अमेरिका, जसलाई कोलम्बसले पत्ता लगाए, आज संसारका मानिसहरूको सपना बनेको छ अमेरिका। प्रमुख कारण दार्शनिक अथवा चाहिँ तथ्यगत कारण चाहिँ यो हो। त्यसका अतिरिक्त हाम्रो यो सिमरा वरपर अर्थात् अम्लेशगञ्ज, पथलैया, सिमरा, जितपुर प्रतिको सिमरा वरिपरिको आकर्षण हुनुको प्रमुख कारण चाहिँ के छ भने अहिले राष्ट्रिय गौरवका आयोजनाहरू पनि यसै क्षेत्रको सेरोफेरोमा रहेका छन्। जस्तै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया प्रारम्भ हुनु, फास्ट ट्र्याक काठमाडौँबाट यस सिमरासँग जोडिएको ठाउँसम्म अथवा निजगढसम्म फास्ट ट्र्याकको चाहिँ प्रारम्भ हुनु, अनि सेज स्पेसल इकोनोमिक जोन लगायतका कुराहरू मात्र नभइकन त्यो छँदैछ। त्यसका अतिरिक्त यहाँ यो सिमरा विमानस्थल पनि हो र त्यसमा चाहिँ शिक्षा, यो प्रदेश नम्बर 2 कै चाहिँ शिक्षाको क्षेत्रमा पनि यो क्षेत्र चाहिँ एउटा रेकर्डेड अथवा राम्रो शिक्षा दीक्षा पनि हुन्छ। त्यसको अतिरिक्त अहिले संसारभरि नै मानिसहरूले चाहे त्यो अन्तर्राष्ट्रिय रूपमा होस् चाहे त्यो डोमेस्टिक चाहिँ पर्यटनको हिसाबमा चाहिँ विकसित भइरहेको अवस्था छ। मानिसहरू परिवारमा पनि अहिले शुक्रबार भइसकेपछि सानो बच्चा बच्चीहरूले शनिबार घुम्न कहाँ जाने भनेर चाहिँ सुरु गरिसकेको छ। पर्यटनको विश्व यो पर्सा वन्यजन्तु आरक्षका कारणले अनि हात्ती चाहिँ सफारी भएका कारणले र चाहिँ यहाँ धेरै चाहिँ बसोबासका लागि पनि सुरक्षित ठाउँ र मिक्स सोसाइटी भएका कारणले पनि यो पर्यटनको पनि आकर्षण केन्द्र छ। पर्यटन यहाँबाट सिधै सम्पर्क चाहिँ एउटा संसारभरि बढी बोली चढ्ने गढीमाईको प्रसिद्ध मेला छ। त्यसपछि अब यो सिमरनगढको ऐतिहासिक स्थल छ हैन, त्यहाँ 13औं शताब्दीको चाहिँ एउटा समृद्ध राज्य भएको ठाउँ छ। त्यसलाई पनि विश्व सम्पदा सूचीमा अझ सूचीकृत गर्नुपर्ने अझ धेरै कामहरू बाँकी रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा यो सिमरा र यसको आसपास क्षेत्रको चाहिँ आकर्षण बढ्नुको कारण चाहिँ त्यो हो।
पर्सा वन्यजन्तु निकुञ्जको काखमा अवस्थित सिमरा चारैतिर हरियाली र जंगलले घेरिएको हुँदा यहाँको हावापानी र वातावरणीय हिसाबले पनि यस क्षेत्रलाई राम्रो मानिन्छ भने शिक्षा क्षेत्रमा प्रदेशकै अब्बल भनेर गनिन्छ। शिक्षा, स्वास्थ्य, सुरक्षा, खानेपानी, यातायात र खेलकुदका क्षेत्रमा समेत पूर्वाधार विकास बनाइसकेको यो सिमरामा पर्यटन विकासका लागि यहाँ सुविधा सम्पन्न सानादेखि चार तारेसम्मका होटल र रिसोर्टहरू दर्जनौं संख्यामा खुलिसकेका छन्। पूर्व पश्चिम लोकमार्ग र त्रिभुवन राजपथमा जोडिएको यस सिमरामा हवाई सेवाको पनि उत्तिकै पहुँचमा छ। सिमरा विमानस्थलले सिमरा काठमाडौँ दिवा र रात्रि उडानले दैनिक 10 देखि 12 वटा उडान भर्दै आएको छ। धार्मिक, ऐतिहासिक र प्राकृतिक सौन्दर्यताले भरिएको हुँदा यहाँ पर्यटनको पनि उत्तिकै सम्भावना रहेको छ। विश्वकै सबैभन्दा बढी पशु बलि चढ्ने बरियारपुरको प्रसिद्ध गढीमाई मन्दिर, ऐतिहासिक महत्त्वको सिमरौनगढ क्षेत्र र अम्लेखगञ्ज, त्यस्तै प्राकृतिक सौन्दर्यले भरिएको पर्सा वन्यजन्तु निकुञ्जभित्रका कामिनी दह, हलखोरिया दह, रामभोरी भाटा, अम्लेखगञ्जको हात्तीसार र मानव निर्मित 52 बिघाको पोखरी जस्ता मनमोहक दृश्यले पर्यटनको पनि थुप्रै सम्भावना देखिन्छ। पछिल्ला वर्षहरूमा यहाँ बसाई आउने, व्यापार व्यवसाय खोल्ने, जग्गाको कारोबार गर्ने र घडेरी खरिद गर्नेहरूको संख्या ह्वात्तै बढेको छ। सरकारले आवश्यकता र सम्भावना देखेर थालेका राष्ट्रिय गौरवका आयोजनालाई सम्पन्न गर्न सबै पक्षको साथ र सहयोग मिले केही वर्षभित्रै सिमरा मुलुकको दोस्रो सुविधा सम्पन्न सहरको रूपमा विकास नहोला भन्न सकिँदैन।
स्थानीय तहहरूको गठनपछि धेरै स्थानीय तहहरूले आफ्नो क्षेत्रमा राम्रो काम गरेर जनताको मन जित्ने प्रयास गरिरहेका छन्। कतिपय स्थानमा काम हुन नसकिरहेको अवस्थामा केहीले सुरुवातदेखि नै आफ्नो ओडादेखि गाउँ तथा नगर तहसम्म प्रभावकारी काम गर्ने प्रयास गरिरहेका छन्। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 मा अहिले भइरहेको विकास निर्माणको गतिविधिले ओडावासी हर्षित बनेका छन्। ओडाको पूर्वाधार निर्माण र सामाजिक विकासलाई प्राथमिकता दिँदा ओडामा विकासको कार्यहरू प्रत्यक्ष देखिन थालेका छन्। सडक फराकिलो मात्र बनाइएको छैन, एम्बुलेन्सको पहुँच पनि सबै ठाउँमा पुर्याइएको छ। यो रिपोर्ट।
चन्द्रपुर नगरपालिकाको वडा नम्बर 3 ले विकासका गतिविधि बढाएको छ। जनप्रतिनिधि आएपछि विकासले गति लिने अपेक्षा लिएकाहरूलाई यथार्थमा बदलिएको अवस्था देखिएको छ। रौतहट चन्द्रपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बोधनाथ देवकोटा रविको नेतृत्वको वडामा विकासको गति बढेको छ। जनप्रतिनिधि पाएको करिब एक वर्षको अवधिमा धेरै परिवर्तन भएको महसुस गरेको स्थानीयवासी बताउँछन्। वडा अध्यक्ष सहितको टोली विकासका काममा आफै खट्ने गरेकाले गाउँको मुहारमा नै परिवर्तन आएको उनीहरूको ठम्याइ छ। चन्द्रपुर नगरपालिकाको ग्रामीण र दुर्गम स्थानमा रहेको वडा नम्बर 3 अन्तर्गतको गैडा टारमा विकासका गतिविधि होला भन्ने नसोचेका स्थानीयले बताए। जनप्रतिनिधि आएसँगै विकासको अनुभूति गर्न पाएको उनीहरूको भनाइ छ।
वडा प्रतिनिधि पनि हामीले छनौट गरेर चाहिँ चुनावमा पनि गएको थियौँ। हामीले भने जस्तै अब वडा प्रतिनिधि पनि हामीले निर्वाचित गराएको छौँ र जनताले दिएको मतलाई उहाँले धेरै धेरै कदर गरेर चाहिँ जनताकै अपेक्षा अनुसार नै उहाँले विकासको लहरमा चाहिँ उहाँले एकदम जोडदार गर्नुभएको छ। हामीलाई धेरै धेरै खुसी छौँ र अब अझै पनि योभन्दा पनि बेसी विकासै गर्नुहुन्छ भने हाम्रो आशा छौँ।
जनप्रतिनिधि हुनुभन्दा अगाडि र पछाडिको परिस्थिति विषयमा धेरै आकाश पातालको अन्तर छ। हिजो हाम्रो सानोभन्दा सानो काम मानव समस्याहरू आइपर्दाखेरि कसले चाहिँ हाम्रो काम गरिदिने भन्दा हामी खोज्दै खोज्दै कोही व्यक्ति खोज्दै हिँड्नुपर्ने स्थिति थियो भने अहिले त्यस्ता समस्याहरू जनप्रतिनिधि मार्फत आएर राख्दाखेरि सहजै समाधान भएका छन्, एकदम सहज भएको छ। र विकास निर्माणको कुरो गर्ने हो भने हिजो र आजको बिचमा यो एक दुई वर्षकै बिचमा यति फरक भइसकेको छ कि धुलो छारोमा हामी एकदमै पुरै धुलो धुलो भएर हिँड्नुपर्ने स्थिति थियो, हिलोमा गाडिँदै हिँड्नुपर्ने स्थिति थियो होइन। अब अहिले यो यस्तो चिल्लो पिच भएको बाटोमा हिँड्न पाइएको छ र क्रमिक रूपमा यो मानव सम्पूर्ण वडाभरि नै यो पुरा हुने अवस्थामा छ होइन, अगाडि बढिराखेको छ।
कालोपत्रे सडक, विद्युतीकरण, भौतिक संरचना निर्माण तथा मर्मतका कार्यले तीव्रता पाएको छ। वर्षौंदेखि बन्न नसकेको सडक जनप्रतिनिधि आएपछि कालोपत्रे गरिएकाले बिरामीलाई स्वास्थ्य चौकी पुर्याउन, बालबालिकालाई विद्यालय लैजान र गाउँमा उत्पादित कृषि उपज बजारसम्म पुर्याउन पाउँदा यहाँका बासिन्दाले सन्तुष्टि व्यक्त गरेका छन्। सडकको समस्याले गाउँमा एम्बुलेन्स नआउँदा यहाँका बासिन्दाले बिरामीलाई टाढाको स्वास्थ्य चौकीमा पुर्याउन समेत समस्या हुने गरेको थियो। सडकको स्तरोन्नति भएपछि गाउँसम्मै यातायातका साधन पुग्न थालेको छ भने बिरामीको उपचारमा सहजता आउन थालेको छ। जनप्रतिनिधि समक्ष गाउँलेहरूले निर्धक्कसँग आफ्नो समस्या राख्न थालेका छन् भने विकासका कार्यमा अग्रसर समेत भएका छन्। वडा अध्यक्ष देवकोटाले जनताको काम गर्न र विकास गर्ने अटल लक्ष्यका साथ आफू अघि बढेको बताउनुभयो। वडामा विनियोजित करिब 2 करोड रकम पूर्वाधारतर्फ 1 करोड र सामाजिक विकासतर्फ 1 करोड लगानी गरेको बताउनुभयो। पञ्चवर्षीय रणनीति अनुसार विकासका कार्यहरू अघि बढाएकोले जनताको अपेक्षा पूरा हुने वडा अध्यक्ष देवकोटाको दाबी छ।
परेको क्षेत्रको रूपमा चन्द्रपुर नगरपालिकाको वार्ड नम्बर 3 र 4 पुरानो लाई मान्ने गरेको हुँदा यसलाई केही न केही परिवर्तन गर्नुपर्छ। यो हाम्रो जिम्मेवारी हो। हामीले जनतालाई दिएको आशा बाचा हामीले पुरा गर्नुपर्छ र देखि नै एउटा काम गर्नुपर्छ भन्ने उद्देश्यले सुरुमै हामी बसी एउटा पञ्चवर्षीय रणनीति योजना तयार गरियो, जसमा पूर्वाधारको तर्फको पैसा 1 करोड रुपियाँ नटुक्र्याइकन एउटै बाटोमा कालोपत्रेको अवधारणा पिच बाटो बनाउने भन्ने उद्देश्यका साथ, जसमा हामीले पुरोटोलको एउटा कालोपत्रे पुरोटोलदेखि 1 नम्बर धारासम्म कालोपत्रे गर्नको लागि 1 करोड एकमुष्ट रकम त्यहाँ विनियोजन गरियो, जसले अहिले 1345 मिटरको कालोपत्रे भएको छ।
स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि गाउँ र नगरको विकास र समृद्धिको ढोका पनि खुलेको छ। संविधानले स्थानीय तहलाई प्रदान गरेको अधिकार जननिर्वाचित प्रतिनिधिहरूले सही ढङ्गले प्रयोग गरेमा आर्थिक विकास र समृद्धितर्फ अग्रसर हुने देखिन्छ। प्राकृतिक र सांस्कृतिक विविधताको भरिपूर्ण रहेको समाजमा विकासका प्रचुर सम्भावना पनि छ। त्यसैले जनप्रतिनिधिले विकासका लागि दीर्घकालीन योजना बनाउनु पर्ने जरुरी देखिन्छ।
टाइमलाइन तराईको आजको संस्करण यति नै। टाइमलाइन तराईको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 2 ब्युरो अन्तर्गत सर्लाही स्थित टिभी जर्नलिस्ट कृष्ण थपलिया, बारा स्थित टिभी जर्नलिस्ट बसन्त खतिवडा र रौतहट स्थित टिभी जर्नलिस्ट मनोज शाहलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।